जय मसीह, यहाँलाई स्वागत छ हाम्रो नयाँ कार्यक्रम कपर्नहुम आत्मिकी भलाकुसारीमा।
मलाई देखेर त्यो जो व्यक्ति हुनुहुन्थ्यो त्यो उहाँ ब्रदरलाई देखेर चाहिँ मैले एकदमै भित्रबाट मलाई आनन्द आयो। यहाँभित्र उहाँ चाहिँ एउटा एक किसिमको आनन्द मनाइरहनु भएको थियो त्यहाँभित्र भए पनि क्या उहाँले एकदम आनन्द, एकदम एकदम जेलमा आनन्द।
यीशु प्लस नै जेलमा पनि
जेलको आनन्द भनेको उहाँको कारणले मैले पनि आनन्द सँगसँगै मनाउनु पाएँ। तर मलाई केही चाहिँ अब भित्र अनुभव थिएन, पहिलोचोटिको अनुभव थियो। जे कसैले एकदमै प्रभुमा चाहिँ मैले पाएको एउटा आशिषको आशिष भन्नु कुरा हुन्छ भने यहाँनिर चाहिँ पाउन सक्छ। भोलि यहाँको जस्तो सङ्गति, यहाँको जस्तो एउटा मिठास अरू ठाउँमा भयो भने म जान्दिनँ, तर यहाँको मेरो अनुभवमा चाहिँ मलाई र मैले जानेको भोलिको भविष्य पनि यहाँ देख्छु र कहीँ दाजुभाइ दिदीबहिनीहरूले पाउनुहुने अनुभव भोलि उहाँले पनि सुनाउनु होला। मेरो चाहिँ यो छ कि योभन्दा उत्तम सङ्गति र भविष्यमा सम्झिने लायकको कुरा चाहिँ अरू केही हुन्न जस्तो लाग्छ मलाई।
नयाँ आशिषित भिडियो पाउनको लागि सब्सक्राइब, लाइक र यो घन्टी बजाउनु भयो भने तपाई कहाँ पहिला नै आउनेछ।
सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई आज हामी यहाँ समुद्रको तिरमा कुवेतको यो मारिना मलको समुद्र तिरमा आएका छौँ। मेरो साथमा दाजु रनेस्वर राई हुनुहुन्छ। जय मसीह दाजु।
हजुर।
ल जय मसीह।
हाम्रो दाजु यहाँ कुवेतमा आउनुभएको धेरै भयो, तर चाहिँ हामी दाजुसँग पहिला चाहिँ उहाँले कसरी प्रभु पाउनुभयो सो कुरा हामी दाजुको मुखबाट सुन्न चाहन्छौँ। दाजु भनिदिनुहोस्, तपाईँ कसरी प्रभु पाउनुभयो?
छोटकरीमा भन्दा आमाबाट हो, आमाबाट प्रभुले काम गर्नुभएको हो। आमा बिमार हुनुहुँदाखेरि अब धेरै लामो छ कथा। अनि त्यसपछि हामीले भाइ र मैले पाएको, अनि पुरा परिवारले पाएको चाहिँ 2058 सालमा हो। अनि त्यसपछि अनि कन्टिन्यू यात्रा बढिरह्यो। यहाँदेखि हुँदै के अरे विदेशको सिलसिलामा कतार, मरुभूमि दुई ठाउँै यहाँ पनि, अनि कुवेत र कतार भनौँ। कुवेतमा आएको 2010देखि हो, अहिले 21 भयो होला। 21मा 11 वर्ष चाहिँ अब
तपाईँले प्रभु पाउनु भएपछि कतिको दुःख कष्टहरू समस्याहरू गाउँ समाजबाट, आफ्नो है नेपालको अब सरकारबाट यस्तो दुःखहरू विश्वासी भनेर हेला चेक्राइ त सहनु परेको परेन?
त्यत्रो प्राचीनहरूले को र अरूको गवाई सुन्दा चाहिँ त्यत्रो ममा भएको अनुभव गरिनँ, तर साधारण त भइहाल्छ। अब अलिअलि धुलो लाग्यो भने धुलो लयो भनेर टकटकाउनेहरू त हुन्छन्, तर त्यत्रो साह्रो चाहिँ भएन भन्नुपर्छ। अब त्यत्रो साह्रै अब अरूको छेउमा चाहिँ मैले सुनेको थिएँ, धेरैजनाको सुनेको छु। त्यस्तोमा चाहिँ मेरो चाहिँ दुःख कष्ट भनेको अलिकति भने प्रभु भनेको बालुवामा पानी हाले चाहिँ भन्नुपर्छ। अहिले यहाँसम्म अनुभव आउँदा चाहिँ पहिला चाहिँ मेरै ठुला लाग्थ्यो, अनि मलाई नै चाहिँ यस्तो गरे जस्तो लाग्थ्यो, तर होइन रहेछ।
पानी बराबर पनि भयो भने सुनेको थिएँ, पानी पनि खान दिन्थेन है तपाईँहरूलाई।
होइन त्यस्तो त साधन भइहाल्छ, तर त्यो तुलनामा अहिले चाहिँ मैले हिसाबमा चाहिँ एउटा भनौँ न छोटकरीमा भन्दा चाहिँ
तपाईँले प्रभु पाउनु भएपछि सबै कष्टको बिचमा होइन, समाजको हेलचेक्राइको बिचमा पनि प्रभुलाई एकदमै विश्वासयोग्य साथमा समातेर होइन जिरिरहनु भयो। तर अहिलेको जो सेवकाई र पहिलाको जो तपाईँले भर्खर विश्वासी हुँदाको सेवकाईमा कति फरक छ? तपाईँहरू त सेवा गर्दाखेरि तपाईँको ठाउँदेखि 2 घन्टा 3 घन्टा हिँडेर जानुहुन्थ्यो अरे, त्यो बेला गरेको सेवाको आनन्द यो बेलाको सेवाको आनन्दमा के फरक, कस्तो फरक छ?
अन्तर धेरै अन्तर छ। कसरी चाहिँ अन्तर छ भने पहिला एक समयको अब त्यतिखेर सुविधा थिएन, त्यतिखेर सेवकाईको चाहिँ कस्तो हुन्थ्यो भने एउटा भनाइ छ, प्रशस्ततामा र दुःखमा पाएको थोरै घाँसमा चाहिँ अन्तर हुँदो रहेछ। हेर्नुहोस्, दुःखको घाँस चाहिँ अथवा दुःखले कमाएको अथवा कम्ती भएको बेलामा चाहिँ जसरी भोकमा चाहिँ भन्छन् नि, भोक लाग्दाखेरि एक प्रकारको भर्जन मिठो कि भोक मिठो भन्थे, त्यस्तै त्यो बेलाको सेवाकाईमा चाहिँ हाम्रो सेवाका हामी लागि टाढो भएकोले गर्दाखेरि तृष्णा बढी हुन्थ्यो, कहिले प्रभु घर पुग्ने, अनि एउटा सुविधा थिएन। कहिले अब जुत्तासँग जाँदाखेरि बर्खामा जुत्ता त के अरे चाहिँ पानीमा गइहाल्थ्यो, अनि जुत्ता लाउने कुरा भएन, चप्पल लाइन्थ्यो। चप्पल लाएर जाँदाखेरि चप्पलको गाँठोहरू खुस्किएर अनि त्यस्तो हुँदा पनि चप्पल हातमा लिएर खोला तर्ने, अनि धेरै कुरा छ। डुबेर खोलामा कहिले बाइबल पनि सबै जिउहरू पनि डुबिहालेको पुगिन्थ्यो। अहिले भनेको एकैछिन घाम एकैछिन पानी पर्दा पनि ओढा अथवा अहिलेको सुविधा अनुसारको ओढ्ने अथवा भनौँ ओत लागेर जाने सबै यसरी एक खालको सुविधा छ अहिलेको। त्यो र अहिलेको सुविधामा त धेरै धेरै अन्तर छ। पहिलाको आशिषमा एउटा आशिषको अनुभव चाहिँ गर्नुपर्छ र हो भनेर मिठास, प्रभुको मिठास सेवाकाई चाहिँ सुरु सुरुमा विश्वास हुँदाखेरि एक प्रकारको वचन नथाहा पनि, वचनको अर्थ नबुझे पनि के थियो भने विश्वास र एउटा प्रभुमा डर, ल यसो पो गर्छ, यसो प्रभुमा त यसो गर्नु हुँदैन भनेपछि त्यो वचनमा पक्का रहन्थ्यो। ल अहिले चाहिँ वचन जानेको होस् या थाहा भएर होस्, क्षमा पनि रहेछ भन्ने कुरा भएर कहिले कहिले चाहिँ एउटा त्यस्तो खालको अनुभवहरूमा जाँदाखेरि तर लाग्छ पहिलाकै सेवाकाई अहिलेको भन्दा आशिषमय र एउटा मिठास थियो।
तपाईँ त हात्तीसँगै जुझ्नु भयो अरे नि त होइन सेवा जाँदाखेरि?
ए कतिचोटि भेटाएर झोस जङ्गलहरू काँडा पनि नभनिकन सासपास पनि भागिन्थ्यो नि, भागिन्थ्यो।
हजुर।
अब धेरै छ त्यस्तो कुराहरू। आउँदा आउँदा अब छोटो दिनमा रात पर्दाखेरि अब टर्च बालेर घर आउने पर्ने स्थिति हुन्थ्यो। बिहानको सेवाकाई अब अहिले यस्तो हो भने आ भनेर गइँदैन थियो होला, तर त्यतिखेर प्रभुमा साह्रै एक प्रकारको डर, एक प्रकारको भनौँ न प्रभुलाई आदर भन्ने कुरा चाहिँ दिनलाई साह्रै दिइन्थ्यो भन्ने कुरो अनुभव चाहिँ छ मलाई। कसरी भने उपवास सेवा बिहानको 7 बजी, अनि 2 घन्टा अगाडि हिँड्दा त 5 बजी हुन्थ्यो, 5 बजी त अँध्यारै हुन्थ्यो। अँध्यारोमा जाँदाखेरि जङ्गलभित्र झन् साह्रो जङ्गल, पुरा घनघोर जङ्गल, बाटो पनि राम्रो थिएन, त्यहाँ त अँध्यारै हुन्थ्यो। अँध्यारोमा गइन्थ्यो, अँध्यारोमा जाँदाखेरि त जे पनि ठोकिन्छ नि, अगाडि अजिङ्गर जस्तो अजिङ्गरहरू भयो, साँपै भयो, केही पनि ठुलो साँप भनौँ न, अजिङ्गर नभनौँ, ठुलो साँप अथवा कहिले हात्ती कहिले अन्य नै जन्तुहरू पनि हुन्थ्यो नि बाटोमा। त्यस्तो भएर पनि जे होस् सेवाकाईको मिठास।
प्रभुको लागि पहिलो जोस, पहिलो प्रेम चाहिँ तपाईँहरूको एकदमै रहेछ भन्ने कुरा थाहा भयो है। यसरी तपाईँहरूले सेवा गर्नुभएको कारणले गर्दा आजको दिनसम्म प्रभुले सहायता गर्नुभएको छ। अब यो सेवा गर्दा गर्दा तपाईँ विदेश पनि जानुभयो होइन? विदेश चाहिँ कतारतिर जानुभयो। कतारमा तपाईँले कसरी सेवाकाई गर्नुभयो अनि कस्तो अवस्था पायो, अनि त्यहाँ कसरी तपाईँ नेपाल गएर फेरि कुवेततिर आउनुभयो?
कतारको कुरा चाहिँ अलिक भूमिका बाँध्दाखेरि चाहिँ अलिक धेरै समय होला, समय हाम्रो समय पनि अभाव हो, बेलुका बेलुका राति भइगएको छ अहिले, यहाँको समय पनि नभएको गर्दा धेरै भूमिका बाँध्दैन। छोटकरीमा भन्नुपर्दा कतारमा 4 वर्ष चाहिँ Nepali Christian church QNCF भन्थ्यो, QNCF मण्डली अथवा कतार नेपाली फेलोसिप के भनेर चाहिँ छ, त्यस्तै 4 वर्ष सङ्गति त्यहाँ गरेँ मैले नेपाली दाजुभाइहरूसँग। जस अर्को मण्डली थियो एल्सदाई चाहिँ होइन, आउने बेलामा एल्सदाईमा गएको थिएँ म, पुगेको थिएँ। त्यहाँ दाजुभाइहरू चिन्नुभएको कोही कोही दाजुभाइहरू हुन्थ्यो, सबै नाम बिर्से तापनि याद भएको नामहरू एक दुईवटा नाम चाहिँ भनेको इन्डियन दाजुभाइहरू, दाजुमा एकजना इन्डियन भाइमा चाहिँ लोकबाबु र एकजना नेपालीमा चाहिँ सिल्भानस भाइ चाहिँ मलाई याद छ, साउदी हुनुहुन्छ, उहाँलाई याद छ।
अहिले साउदीमा हुनुहुन्छ होइन?
अनि अरू पनि हुनुहुन्थ्यो तर मैले नाम बिर्सेँ, मलाई मेरो नाम चिन्नुहुन्छ अझै पनि कुरा गर्नुहुन्छ अरे। अनि उहाँहरू जहाँ जे जस्तो अवस्था हुनुभए पनि मैले नाम बिर्स्यो अथवा भुलिगयो भनेर याद भएन, त्यस्तै याद गर्नु चाहिँ अलिक गर्नु, म चाहिँ कमजोर छु याद गर्नुमा चाहिँ। अनि उहाँहरूलाई चाहिँ जहिले सम्झना गर्छु, अनुहारहरू याद छ मलाई जे होस्। अनि त्यहाँदेखि सेवाकाई त्यसरी 4 वर्ष गरियो। 4 वर्षभन्दा पनि लगभग केही दिन एसदाई सङ्गतिमा र 4 वर्ष जति झनै नेपाली दाजुभाइहरूसँग त्यो QNCF भन्ने मण्डलीमा गरेको हो। त्यहाँदेखि अन्तिममा चाहिँ त्यहाँको यात्रा कसरी टुङ्ग्यो भन्दाखेरि केही त्यहाँ के अरे त्यो के भन्छ त्यहाँको कम्पनीमा लफडा परेकोले गर्दाखेरि त्यहाँको यात्रा चाहिँ टुङ्गिनुमा एउटा त्यहाँ समूहमा केही वाद विवादको क्रममा चाहिँ तलमाथि भएकोले गर्दाखेरि नमिलेकोले गर्दा त्यहाँ अब पोल जोस परेर मलाई चाहिँ त्यहाँनिर कानुनी दायरामा लिइयो। अनि गल्ती नभए तापनि कानुनी दायरामा लिएर सरकारको पक्षबाट डिपोर्ट गर्यो मलाई त्यहाँबाट चाहिँ। अनि जहाँ कहीँबाट पनि अब मलाई जान्नुहुन्छ भने, कसैलाई थाहा पाउनुहुन्छ भने, र थाहा पाउनु भएन कतिजनाले म आउँदाखेरि म क्षमा चाहन्छु, कतिजनालाई खबर गर्नु पनि पाइनँ होइन, तर पनि प्रार्थना गरिदिनु भयो। सकुचाको साथ 18 दिन चाहिँ चौकी अथवा आउट जेलमा बसेर नेपाल फर्कियो। त्यहाँबाट कुवेत कतारको सङ्गति चाहिँ त्यसरी नै त्यहाँको भनौँ छोटकरीमा भन्नु धेरै थियो, धेरै कुरा थियो, कसरी सङ्गति कहाँ कहाँ कसो गर्यो भनेर, तर छोटकरीमा भन्दाखेरि यही छ त्यहाँको।
कताबाट फर्किँदा हुँदा चाहिँ तपाईँ जेलमा परेर आउनुभएछ।
हजुर
जेलभित्र कस्तो अनुभव भयो? तपाईँ विश्वासीहरू अरू थिए कि थिएनन् त्यहाँ, अथवा चाहिँ चिन्ताले पिर भयो कि प्रभुमा आनन्द भयो कि कतै सुसमाचार सुनाउने मौका पाउनुभयो कि कसो?
हो, यसमा चाहिँ के छ भने तपाईँको भन्नुहुन्छ भने त्यहाँभित्र जाँदाखेरि चाहिँ एक खालको सन्नाटा भइरहेको थियो, कोही रुने कोही कस्तो चिन्ता गर्ने त भइरहेको थियो हाम्रो बिचमा। त्यहाँनिर कोही कोही थियो मेरो मसँगको भनौँ न सँगै पढ्ने नेपालीहरू, हामी 4जना पढेकोमा त्यहाँ इन्डियनहरू 3जना थियो। अब दुःखी हुने अलिकति चिन्तित हुनेहरू थियो नै। म त अब लामो समय भएको पनि जाने, मेरो लगेजहरू सबै कुरो सब कुरा ठिक भइरहेको थियो, म त अब फिनिस नै आउने भनेर म त्यतिर चिन्तामा थिइनँ। तर कुरा रह्यो के भने यति चाहिँ दुःख थियो, एउटा बिना कसुर, एउटा बिना गल्ती, आफूमा केही दोष बिना त्यहाँनिर चाहिँ लगिँदा अब के अरे सबै साथीभाइहरूसँग सँगै बिदा नहुन पाउँदा चाहिँ अलिक केही दुःख र केही चाहिँ मनमा त्यस्तो थियो। दुःखभन्दा पनि केही त्यस्तो नम्बर एउटा विस्मत चाहिँ थियो। तर खासै विस्मतको बिचमा त्यहाँभित्र जाँदाखेरिको एउटा खुसी र आनन्दको कुरा चाहिँ कसरी रह्यो भने गएको 2-3 दिनसम्म चाहिँ केही भएन। गएको 2 हप्तासम्म भनौँ न, 2 हप्तासम्म चाहिँ राम्रो रह्यो त्यहाँको एक्सपिरियन्स। कस्तो राम्रो रह्यो भन्नुहुन्छ भने एकजना चितवनको एकजना नाम बिर्सी गएँ, त्यो ब्रदरको नाम बिर्सी गएँ, तर यहाँ कुवेतमा चाहिँ हाम्रो टोल ब्रदरलाई देखेपछि उहाँको अनुहार याद आउँछ। अनि उहाँ चाहिँ कसरी भन्दाखेरि बोली पनि मिठो, अनि सबैलाई व्यवहार पनि राम्रै गर्ने, त्यो त्यहाँभित्रको चाहिँ उहाँ चाहिँ एउटा नेपालीको चाहिँ अथवा त्यो भित्रको ग्रुपको चाहिँ एउटा लिडर जस्तो रहेछ। अनि नम्र पनि, सबैलाई सम्झाउन सक्ने सबै भएको। अनि सोध्दै बोल्दै जाँदाखेरि त अनि काहीँ काहीँ त मलाई प्रभुको लोकहरूको बोली र व्यवहारै छुट्टै हुँदो रहेछ भन्ने कुरो चाहिँ त्यहाँ एउटा प्रमाण पाएँ। कुन मण्डलीको हुनुहुन्थ्यो, कहाँको हुनुहुन्थ्यो त मैले भन्नु बातचित गरेर बिर्सेँ भन्ने फाल्टै कुरा। तर प्रभुको त्यहाँ चाहिँ उहाँ चाहिँ इसाई हुनुहुन्थ्यो रहेछ। अनि पछि भएपछि अनि यसो हेर्दा बाइबल पनि देखाएँ, केही कुराहरू उहाँसँग देखाएँ, देख्दा पो विश्वास भन्दाखेरि अनि त्यो दिनदेखि सुरु भयो। 2 हप्ता भनौँ न, 2 हप्ता जति चाहिँ उहाँलाई चिनेपछि चाहिँ र भेटेपछि हाम्रो सङ्गति एक प्रकारको सङ्गति जस्तै हुन लाग्यो। केही प्रार्थना पनि हुन्थ्यो, केही बातचित हुन्थ्यो। अनि एकदम राम्रो कस्तो व्यवहार देखेँ उहाँहरूको। उहाँलाई देखेर त्यो जो व्यक्ति हुनुहुन्थ्यो त्यो उहाँ ब्रदरलाई देखेर चाहिँ मैले एकदमै भित्रबाट मलाई आनन्द आयो। यहाँभित्र उहाँ चाहिँ एउटा एक किसिमको आनन्द मनाइरहनु भएको थियो त्यहाँभित्र भए पनि क्या उहाँले एकदम आनन्द, एकदम एकदम जेलमा आनन्द।
युसुफ जस्तै जेलमा पनि
जेलको आनन्द भनेको उहाँको कारणले मैले पनि आनन्द सँगसँगै मनाउनु पाएँ। तर मलाई केही चाहिँ अब भित्र अनुभव थिएन, पहिलोचोटिको अनुभव थियो त्यो जेलको। तर जेलभित्रको आनन्दमा भन्नुपर्दाखेरि उहाँ र हामी दुईजना भएर एउटा त्यहाँभित्र पनि जेलभित्र सङ्गति अथवा भजन गीत गाए त्यस्तोमा भनेको कुरा चाहिँ त्यहाँ उहाँसँग चाहिँ त्यो कुरा सेयर गर्न पाएँ। उहाँको नाम बिर्सेता पनि अब कहीँ कतै अब त्यस्तै समय भएर चितवन नै गयो भने चितवनमा भेट हुनु पनि सक्छ, म चिन्छु होला, त्यस्तो अनुभव भयो। त्यहाँदेखि फर्क्यो भनौँ न। त्यहाँदेखि चाहिँ 18 दिनभित्रमा चाहिँ एयरपोर्ट आयो।
नेपाल पुग्नुभयो।
हजुर, 18 दिनमा होइन, नेपाल चाहिँ 20 दिनमा पछाडि नेपाल चाहिँ पुग्यो।
त्यसपछि नेपाल कति साल बस्नुभयो? अनि त्यसपछि कुवेत चाहिँ आउनुभएको कति साल? 10 साल भयो तपाईँ आउनुभएको?
हजुर, 2010मा कुवेत।
यहाँ आइपुगेको चाहिँ 2010 मेमा हो। अब त्यो भनेको घटना अघि हामीले जुन कतार बसेको चाहिँ भनेको ठ्याक्कै यति भनेर मैले बिर्सेछु, हेक्का राखिनँ मैले। तर 2007 र 8 को करिब हो, अथवा 2007 को अक्टोबर नोभेम्बर हुनुपर्छ, यस्तैमा हो। त्यहाँदेखि म नेपाल आएँ। त्यसको बिचमा 2 वर्ष जति घरमा रहेँ, 2 वर्षभन्दा 2-2.5 वर्ष जति। अनि त्यसपछि चाहिँ त्यस बिचमा धेरै कुरा छ काठमाडौँतिर। अनि प्रार्थनाको बोझ नहुँदा पनि त्यहाँ एउटा कुरो प्रभुमा चाहिँ कहीँ कतै शारीरिक विचारहरूलाई बढी दिँदाखेरि मैले त्यतिखेर एउटा अनुभवमा गइयो भनौँ न। कस्तो अनुभव भन्दाखेरि विदेश जानुको लागि चाहिँ खासै त्यो त्यहाँको लागि चाहिँ अथवा काहीँ युरोप भए पनि मकाउ काहीँ जाने भनौँ न, अन्य देशमा जाने, अलिकति गल्फहरूमा अरूतिर चाहिँ जाने विचार राखेको थिइनँ। तर पनि मेरै आफ्नो जितमा अथवा प्रार्थनाहरू ल गरिदिनु मात्रै भने, तर सबैजनाको प्रार्थनाको बोझ चाहिँ थिएन। किन भन्दाखेरि स्वतन्त्र हुनुहुन्न थियो ठुलो देशमा जानुको लागि, ठुलो बजेट लागेर अब यदि तलमाथि भयो भने अग्रजहरू अथवा ठुलो हाम्रो सबैजनाको चिन्ता थियो। तर पनि मैले बिचमा म जान्छु भन्ने एउटा गर्दाखेरि त्यहाँनिर चाहिँ केही भनौँ न प्रभुको आज्ञाकारी पनि हुनुपर्ने रहेछ, ठुलोद्वारा भएर प्रभुमा बोलेको पनि हुने रहेछ भन्ने कुरो अनुभव चाहिँ केही गर्न पाएँ। त्यहाँनिर सफल हुन सकेन। भिसा हानेर रेडी हो मकाउको लागि, 3 महिना हानिएको थियो, तर त्यसबाट सफल नहुन सक्दाखेरि प्लस 2009देखि 10सम्म भनौँ न, 10को केही 2009 भित्रै हो यस्तो भएको। त्यहाँदेखि चाहिँ अन्तिममा अब म कतारबाट जेलबाट जब नेपाल आयो तब पछि चाहिँ मैले भनेको थिएँ गल्फ चाहिँ जाँदिनँ भन्ने थियो, तर प्रभुको इच्छा त्यस्तो नहुँदो रहेछ। प्रभुको इच्छा हजुर कुवेत आयो।
कुवेत आउनै पऱ्यो है।
तर कुवेतमा आएर एउटा सम्झना, जीवनमा सम्झना लायकको र एक प्रकारको भन्नै पर्छ भने कुवेतको सङ्गति भनेको आजीवनभरि अब बाँच्दाखेरि हाम्रो कहाँसम्मको यात्रा विश्वमा यस्तो अवस्था छ र पनि यस्तो खुसी र यस्तो खालको सङ्गति हो भनेको अब अनुभव अरू केही आउँछ होला थाहा छैन अघिको त। तर कुवेतमा अब सियोन मण्डलीमा गर्नु, त्यहाँदेखि हामीले रुममा एक ठाउँमा भेला हुनु, हामीले प्रत्येक दिन भेला भएर नछोडेर हामीले सङ्गति एउटा मिठासमा गरेको सङ्गति चाहिँ जीवनभरि रहनेछ। एउटा अनुभव, राम्रो अनुभव चाहिँ सबभन्दा सम्झना लायक अनुभव चाहिँ कुवेतमा रह्यो अहिलेसम्मको भनौँ न, अहिलेसम्म।
कुवेत आएर है थुप्रै कम्पनी पनि चेन्ज गर्नुभयो है, त्यसमा प्रभुको अनुग्रह कति रह्यो, तपाईँलाई कस्तो अनुभव लाग्छ? प्रभुको अनुग्रहले गर्दा हो कि आफ्नो लापरवाहीले गर्दा धेरै कम्पनी चेन्ज भयो जस्तो लाग्छ तपाईँलाई?
यो कस्तो रह्यो भने एउटा हुन त अब शरीर र आत्मिक कुरो भनेको कुरो बेग्लै कुरो हो। अनुभवमा जाँदाखेरि एउटा अनुभव हो। अब के हुने रहेछ, जहाँनिर भत्किँदैन त्यहाँनिर चाहिँ बनिँदैन, जहाँनिर जे कुरो हुन्छ त्यो कुरा एउटा अनुभवकै लागि पनि मलाई भए जस्तो लाग्छ। अनुभवमा जाने कुरा परीक्षा चाहिँ मान्छे यस्तो अरे, परीक्षामा चाहिँ आफै चाहिँ प्रभुले चाहिँ पार्नुहुन्न, आफै चाहिँ परिन्छ अरे। एउटा मेरो लागि आफैले आफैमा एउटा अनुभवमा जाने जीवन हुँदाखेरि यो अनुभव पनि हो। अनि नेपालीहरूमा मात्रै नभएर यहाँ चिने जानेकोमा सबभन्दा धेरै कम्पनी सर्नेमा मै पर्छु होला। अब 5वटा कम्पनी सकेर 6वटामा चाहिँ गरेँ मैले, तर 6वटामा परिवर्तन नभएको हो। तर पनि के छ भने म खुसी छु, के अनुभव गर्न पाएँ। अब कसो कस्तो चाहिँ हुँदोरहेछ भनेर कसैले सोध्नुभयो भने जे होस् बताउन सक्ने चाहिँ भयो भनौँ न। अब मलाई एक प्रकारको अनुभवी जीवन, एक प्रकारको काहीँ व्यक्तिगत रूपमा मैले भन्नुपर्दा चाहिँ कति कुराहरूमा एउटा अनुभवभन्दा पनि प्रभुमा चाहिँ एउटा प्रभु प्रभुमा हुने जीवन एउटा धैर्यताको तुलना गर्नु र धीरज धर भनेर प्रभुले भन्नुभएको थियो भने यदि म चाहिँ धीरज धर्नु चाहिँ कहीँ नसकेको हो। तर पनि के हो भने मलाई अहिलेसम्म धेरै मान्छेहरू धेरै सङ्कष्ट कष्टहरू परे, तर मलाई चाहिँ प्रभुले केही यसबाट एउटा पाठ प्रभुले सिकाउन चाहनुभएको भन्ने म आफैमा चाहिँ लाग्छ।
यस्तो अवस्थामा पनि तपाईँले प्रभुले यहाँ तपाईँलाई राख्नु भएको छ, सेवा गर्ने मौका दिइराख्नु भएको छ, होइन त?
हजुर, यदि नहुँदा हो भने मैले बहाना गर्ने मौका पाउँथेँ होला, मैले यस्तो गरेँ उस्तो गर्न पाइनँ भनेर अनि यस्तो थियो भनेर। तर यो बहाना अब चाहिँ छैन र म खुसी पनि छु। धेरै थोरै मेरो क्षमता अनुसार मलाई प्रभुले दिनुभएको जति अनुसार जे थियो मैले गर्नु कोसिस गरेँ। र अब बाँकी त धेरै मैले देखेँ, अरू मभन्दा अग्रजहरूमा अनि प्रभुको जनहरूमा मभन्दा कान्छोहरूमा अब भनौँ न प्रभुमा उहाँहरूको जीवनहरू मैले देखेँ कि मैले पनि मलाई एउटा तुलना गर्नु अथवा मैले पनि अनुभवमा जान पाएँ अनि मलाई एउटा तुलना गर्ने जाँच्ने मौका पाएँ। यहीँ नै यस्तो मौका सायद कहीँ हुँदैन होला। यो यस्तो खालको एउटा सम्झना लायकको कुराहरू चाहिँ भनौँ न, यही हो मेरो चाहिँ अहिलेसम्मको सबभन्दा मान्छेले ठुलो त्यस्तो पाउनु अथवा शरीरमा पाउने इच्छा त्यस्तो अचिभमेन्ट गर्नु चाहने त कुरा धेरै हुन्छ होला, तर मेरो लागि चाहिँ यो एकदमै ठुलो प्रभुबाट पाएको कुरा जस्तो लाग्छ मलाई। अब अघिसम्म चाहिँ अब तपाईँहरूको प्रार्थना र प्रभुको साथ रह्यो भने अझै यहाँभन्दा पनि केही हुन्छ होला। पाउने इच्छा पनि राखेको छुइनँ। प्रभुको वचनहरू सुनाउनु हुँदा सुनिरहँदाखेरि धेरै ठुलो पाउने इच्छा पनि गरेको छुइनँ। अब प्रभुको इच्छामा के हुन्छ यहाँदेखि उता त प्रभुमै राख।
आउनेहरू चाहिँ यो सेवा गर्नको लागि टाइम मिल्दैन, छुट्टी मिल्दैन होइन भनेर चाहिँ बहाना बनाए जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ? तपाईँले यति साल 10 साल 11 साल तपाईँले काम गर्दै रहनुभयो, सेवा पनि तपाईँले निरन्तर गरिराख्नु भएको छ, तपाईँलाई कस्तो अनुभव लाग्छ? मान्छेहरूले चाहिँ यो टाइम नपाएको, छुट्टी नपाएको भनेको बहाना हो कि साँच्चैकै हो? कस्तो लाग्छ तपाईँलाई?
यो कुरामा चाहिँ यसै भन्ने चाहिँ लाग्दैन। मेरो आफ्नो अनुभवमा चाहिँ म सबैजनाको सबैलाई चाहिँ भन्न सक्दिनँ। काहीँ कतै एउटा बहानाबाजी गर्नेमा भन्नाले काहीँ कतै मैले पनि गरेकै हो। अब कहिले हुन्छ नि एउटा शरीरमा कहिले अब आराम नमिल्दा सुस्तता अथवा एउटा प्रकारको सुस्तताले पनि हो, एक प्रकारको आराम गर्नु आराम नपाउँदा अब रेस्टुरेन्टको होटलको काम त्यस्तै हो। कहिले चाहिँ अब 8 घन्टा ड्युटी गर्नुपर्ने ठाउँमा 16 घन्टा लगाइदिन्थ्यो। अनि आउने त समय छ, भोलि छुट्टी छ, तर आज गलेकोले गर्दा भोलि ल ल म त आउनु सकिनँ भनेर बहाना गरेको म पनि हो कहीँ कतै। त्यस्तै अरू कोही हुनुहुन्छ भने अरू हुनसक्छ, बहानाबाजी कति ठाउँमा त हुनसक्छ। यो नयाँ अनुभव चाहिँ बहाना भन्ने कुरामा चाहिँ यो कोरोना आएपछिको मैले पाएको छु, थाहा पाएको छु। यसबाट चाहिँ कसैलाई नभन्नु, कसैको नाम पनि होइन, म अरू कसै कोही आफ्नो आफन्त कोही हाम्रै दाजुभाइ दिदीबहिनी हुनसक्छ, कोही पनि बहाना भन्ने कुरामा चाहिँ के हो भने शरीर हो, अब कमजोरीहरू पनि भइहाल्छ नै, तर पनि बहाना चाहिँ काहीँ न काहीँ कतैको चाहिँ कतिजनाको त भनौँ हामी बिचमा छ हुन्छ।
तपाईँलाई कस्तो लाग्छ, सेवाको लागि बहाना गरेर बस्नु असल हो कि सेवाको लागि चाहिँ दुःख कष्ट गरेर गर्नुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ भनेको हेर्नुहोस्, जीवनमा बहाना गर्नु भनेको चाहिँ साह्रो गाह्रो कुरा हो। यस्तो अब अहिलेको स्थिति पनि यस्तो छ, 2020-21 को त झन् साह्रो स्थिति कस्तो रह्यो, त्योभन्दा अगाडि पनि कतिजनाको अनुभवहरूमा मैले कतिजना सुन्नुभएको छ। र वचनमा पनि भनेअनुसार बहाना चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ छ। बहाना पनि छैन, किनभने परमेश्वरले हाम्रो निम्ति गर्नुभएको प्रेमलाई सम्झिँदाखेरि बहाना बनाउनु भनेको चाहिँ सरासर प्रभुलाई चाहिँ जुन खालको हामीले एक प्रकारको भन्छ भाकल नगर्नै राम्रो भन्ने कुरा गर्नुभन्दा पुरा गर, भाकल गरेर पुरा नगर्नुभन्दा नगर्नै नगरेका जाति भन्नुहुन्छ। त्यस्तै हामीले पनि काहीँ कतै सेवामा प्रार्थना गर्दा होस्, धन्यवाद चढाउने आराधना सङ्गतिको दिनमा मैले काहीँ कतै सुनेको छु, त्यो भनिरहनु हुँदा मुखै शब्दमा सुनेर चाहिँ उहाँहरू नै सेवा आउनु नसक्नु हुँदा छुट्टी भए भए पनि हामी मध्येमा नै कोही आउनु नसक्दा यो खालको भनेको चाहिँ एउटा दुःखदायक कुरा हो। एउटा मेरो अनुभव अनुसार चाहिँ गर्नु हुँदैन, बहाना भन्ने कुरो चाहिँ राम्रो होइन। र कति बहानाहरू भएको छ, अब भन्नुपर्छ बहाना छ,
भन्नाले तपाईँको हिसाबमा प्रभुको सेवाको लागि चाहिँ बहाना नगर्दा राम्रो हुन्थ्यो, किनभने प्रभुको सेवा है।
नगर्दा राम्रो हुन्छ एकदमै एकदमै।
अब यो कुवेतमा तपाईँले 11 साल सेवा गर्नुभयो होइन, यो कुवेतको सेवालाई कुन प्रकारले हेर्नुहुन्छ?
हजुर
भविष्यमा तपाईँले कस्तो आशा राख्नुहुन्छ कुवेतको सेवादेखि, कुवेतको मण्डलीदेखि?
हेर्नुहोस्, यो कुवेतको सेवकाईको एक प्रकार जुन जसले यहाँनिर चाख्यो त्यो मिठासको तुलना गर्नुभयो भने एउटा तुलना यसलाई लिनु भने कुवेतको सङ्गतिमा यहाँ चाहिँ मल जल सबै मल मात्रै भएर हुँदैन, जल मात्रै भएर हुँदैन, माटो पनि राम्रो हुनुपर्छ, ठाउँ ठिक हुनुपर्छ भन्ने कुरा। एउटा भूमि माटो बनिएको माटो हुनुपर्छ, बोट बिरुवा चाहिँ जसरी बढ्नु, एउटा बढ्नुमा त्यहाँ फलवन्त हुनु, एक प्रकारको स्वस्थ बिरुवा हुनुपर्छ भने त्यस्तो भूमि हुनुपर्छ र पानी मलजल गरेको हुनुपर्छ भन्यो भने त्यो सेवकाई हो। यहाँ कुवेतमा सेवकाई गर्नु, जहाँ अहिले चाहिँ हामी केही वर्षदेखि यहाँ कफरनहुम सङ्गति, कफरनहुम कुवेत भनेर चाहिँ यहाँनिर प्रार्थना कफरनहुम प्रार्थना भवन छ। यहाँको अनुभव जो आउनुहुन्छ, यो चाहिँ भनेको यहाँको सेवा सङ्गतिको अनुभवमा यहाँनिर यो जो पाउनु भनेको चाहिँ भविष्यको लागि कसले भन्नु सक्नु, म मेरो अनुभवमा म आफ्नो भन्नु सक्छु कि यस्तो सेवा कहीँ हुन्छ होला, सायद कहीँ भयो होला, कहीँ छ होला, कसरी गर्नुभयो होला। तर मैले पनि यहाँको सम्झनु लायकको सेवाकाई छ, जसले अनुभव गर्नुहुन्छ, जसलाई परमेश्वरले प्रेम गर्नुभयो भन्ने र एउटा प्रभुको साँचो म चाहिँ प्रभुको कोनको ऋणी छु भनेर सम्झिन्छ, साँच्चै प्रभुले मलाई प्रेम गर्नुभयो भन्ने सम्झिन्छ। र सेवाकाई चाहिँ यो यहाँ आएर चाहिँ जुन कफरनहुमसँग जोडिएको जो कफरनहुम परिवार हुनुहुन्छ यहाँनिर यो कुवेतको सङ्गति गर्नुभएकोमा म जस्तै मभन्दा बढ्ता अझै यहाँको एक प्रकारको मिठासको बारेमा भविष्यमा भन्नुहुन्छ होला। यस्तो सङ्गति यो कुवेत कफरनहुममा छ अथवा यहाँको अनुभव भोलिको दिन भविष्यमा चाहिँ यसले अझै यहाँको सङ्गतिले अझै म के सम्झिन्छु भने आशिषको एउटा अनुभव गर्छन् कसैले र बढेको कसैले एकदमै प्रभुमा चाहिँ मैले पाएको एउटा आशिषको आशिष भन्नु कुरा हुन्छ भने यहाँनिर चाहिँ पाउन सक्छ। भोलि यहाँको जस्तो सङ्गति, यहाँको जस्तो एउटा मिठास अरू ठाउँमा भयो भने म जान्दिनँ, तर यहाँको मेरो अनुभवमा चाहिँ मलाई र मैले जानेको भोलिको भविष्य पनि यहाँ देख्छु र कहीँ दाजुभाइ दिदीबहिनीहरूले पाउनु हुने अनुभव भोलि उहाँले पनि सुनाउनु होला। मेरो चाहिँ यो छ कि योभन्दा उत्तम सङ्गति र भविष्यमा सम्झन लायकको कुरा चाहिँ अरू केही हुन्न जस्तो लाग्छ।
कफरनहुममा भएर तपाईँले सहकर्मीको पनि सेवा गर्दै हुनुहुन्छ होइन, तपाईँमा यसमा चाहिँ कस्तो एउटा अनुभव होइन, जवानै हुनुहुन्छ है, विदेशमा पनि हुनुहुन्छ होइन, यो प्रभुको मण्डलीको र सहकर्मी भएर सेवा गर्दाखेरि कस्तो एउटा मानसिक भन्नाले आत्मिकी भन्नाले शारीरिक तौर कस्तो प्रकारको एउटा हुन्छ नि मान्छेलाई जिज्ञासा अथवा चाहिँ प्रेसर कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, यो चाहिँ कस्तो भने सहकर्मी त नभनिहालौँ यसो म चाहिँ अब यसो भनौँ न, छेउमा यसो बसेर रहने मात्रै हो भने सहकर्मी पनि नभएर मलाई यो हुनु र यसरी म यहाँ भइरहँदाखेरि म आफूलाई गर्वको कुरा ठान्छु अनि एक खालको आनन्द पनि मनाएको छु, एक खालको अनुभव पनि पाएको छु।
सहकर्मी।
यो भनेको चाहिँ जो सबैले पनि एउटा कसैले चाहिरहेको हुन्छ, कति यसो गरौँला, यसरी बसेर यसो गर्दा कस्तो होला भन्ने कुरा एउटा विचार एक खालको मनमा हुन्छ, कसैले पाउनुहुन्न। तर मलाई यो सौभाग्य मिल्यो प्रभुबाट, समय आएर होला मलाई पनि मिल्यो, म खुसी छु यस कुरामा। यो जुन कुराहरू मसँग पाइरहेको छु, भइरहेछ, यो चाहिँ मेरो लागि भनौँ न मौका हो, प्रभुले दिनुभएको समय हो, मौका हो। राम्रो लाग्छ मलाई र अनुभवमा जाँदाखेरि ठिक छ, यो एकदमै जायज छ। अनि जुन कुरा पाएँ यो कुराले चाहिँ मलाई यहाँबाट भनौँ न केही केही कुरा चाहिँ सिकेँ भनौँ न।
अन्तमा तपाईँले यहाँ कुवेतको कपर्नहुम प्रार्थना भवनको विश्वासीहरू र यसरी नै विदेशमा रहेर प्रभुको सेवा गरिरहनु भएको अथवा गर्न नपाउनु भएकोलाई केही भन्न चाहनुहुन्छ अन्तिममा? केही सन्देश, केही सुझाव सल्लाह?
हजुर, साह्रै राम्रो भन्नै पर्ने सुझाव सल्लाह त के भन्नु र, सबैजनाले एउटा आत्मिक एउटा तन मन धनले सेवा गर्नु भन्ने कुरा हुँदाखेरि हामीलाई सबै कुरा खाँचो पर्छ। तर सन्देश यो छ, समयहरू नभएकोले गर्दाखेरि, समयहरू प्रभुको अनुग्रहको समयहरू नभएकोले गर्दाखेरि हामीले यो देखिरहेछौँ, हाम्रा आँखा अगाडि भइरहेछ। तपाईँहरूको शरीरमा पहिलो कुरो स्वास्थ्य रहेर अनि अहिलेको शासकहरूको अनुशासनमा रहेर एउटा एक प्रकारको प्रभुको सङ्गतिमा चाहिँ तपाईँहरूको सबैजनाले एउटा दिलोज्यान लाएर प्रभुको सङ्गति गर्नुपर्छ। यसबाट शरीरको धनमा बढी मन लाग्यो भने त्यसको पछाडि जीवन अन्तिमसम्म जीवन मृत्यु पश्चात त्यो धन सम्पत्तिले स्वर्गमा साथसाथै लिएर जाने कुरो होइन। त्यो कुराहरूले चाहिँ हामीलाई अशान्ति दिने कारण बन्छ भने मैले पनि अनुभव गरेको छु कि यो हामी सबैले चाहिँ एक प्रकारको धनलाई मात्रै महत्त्वपूर्ण दिँदाखेरि तन मन धन तिनवटा कुरो चाहिन्छ, तर पनि धनमा धेरै धेरै चाहिँ भनौँ न ड्युटीमा एक प्रकारको भनौँ न टाइमभन्दा बढी गरेर एउटा लोभ गरेर कमाउनु, एक प्रकारको भनौँ न स्यालेरीलाई म यति गर्छु, डबल गर्छु, यति गर्छु, उसो गर्छु भनेर एउटा प्लानिङ बनाउनु अथवा मनमा सेवालाई भन्दा बढी प्रायोरिटी चाहिँ उसलाई नदिनु नहोला भन्न चाहन्छु। सेवा आउनुपर्छ, समय भन्दाखेरि छुट्टी भएर भ्याएसम्म र अब ओभरटाइम नगरेर पनि सेवा भ्याइन्छ भने आउनु होला भन्न चाहन्छु।
मैले अघि अन्तिम भनिहालेँ, तर एउटा प्रश्न गर्न मन लाग्यो फेरि। कतिजनाहरूले त हामीले विदेशमा पैसा कमाउन मात्र आएको, सेवा त नेपालमा गएर गर्ने भन्छ नि, त्यस्ताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो सरासर हेर्नुहोस्, प्रभुको वचनको विरुद्धमा छ। कसरी छ भने विरुद्ध भन्ने पनि नभनिहालौँ। यो चाहिँ भनेको आफैमा यो एक प्रकारको शारीरिक एक प्रकारको चाहिँ धोका हो। यो चाहिँ धोका हो, सिधा धोका हो। कसरी धोका भन्छु भने शरीरमा भएको सम्पत्तिले अहिले चाहिँ सोधिएको छ प्राणलाई चाहिँ, प्राण अहिले गयो भने त्यो शरीरको सम्पत्ति कहाँ जान्छ होइन? अनि एउटा प्रश्न आफैमा उत्तर र प्रश्न गर्नुहोस्, आफैले राखेर विचार गर्नुहोस् कि सम्पत्ति हामीले यो अहिले सुनिरहेको छौँ नि विश्वमा सारा सम्पत्ति छोडेर सबै घरकै परिवारमा 3 जना 5 जना कति थिए, कोरोनामा भएर सबै गए, सम्पत्ति कसको अब त्यो हो। यसै कारणले हामी एउटा हाम्रै आँखा अगाडि तुलना एउटा भनौँ त्यस्ता खालको कुराहरू घटेको घटनाले पनि बताउँदछ कि प्रभुको दिन आउँछ, हाम्रो पनि दिन आज प्रभुले चोर चाहिँ आउनु भएर न्यायमा पर्यो भने किन चाहिँ गरेछ प्रभुले यदि चाहिँ न्याय गर्नु हुँदा त्यो कुरा आयो भने हामीले लाजवाब एउटा जवाबविहीन हुनुभन्दा र त्यो गर्नुभन्दा पहिला हामीले चाहिँ प्रभुलाई यो एक प्रकार सेवकाईको लागि भनौँ न समयलाई चाहिँ निकालेर झिकेर भए पनि गर्नुपर्छ भन्ने कुरा हो।
भोलि के हुन्छ कसलाई के थाहा होइन?
थाहा हुँदैन। हजुर,
हुन्छ, धन्यवाद, तपाईँले यो अमूल्य समय हाम्रो लागि दिनुभयो है। यहाँको एकदमै मिठो सन्देशहरू, सुझाव सल्लाहहरू, यहाँको जीवन गवाई जस्तै अब होइन, तपाईँको मिठो मिठो अनुभवहरूलाई सुन्न मौका पाएँ, साह्रै खुसी लाग्यो। यसले ऊर्जा मिलेको छ, सुन्नेहरूले पनि ऊर्जा मिल्छ भन्ने आशा देख्दछु। हुन्छ त, धेरै धेरै धन्यवाद। जय मसीह तपाईँलाई पनि।
धन्यवाद। मलाई पनि टुट्याफुट्या शब्द राख्न दिनुभयो, कतै मिलायो तर माथि भए पनि अब त्यस्तो बातचित रह्यो। एउटा सम्झना लायकको बात हो कि भोलि हामी आज यहाँ त यहाँ हुन्छौँ, भोलि कहाँ हुने हो हामीलाई थाहा छैन, हामी कहाँ हुन्छौँ। तर सम्झनामा चाहिँ हामी जहिले पनि ताजा खालको भनौँ न सम्झना चाहिँ अन्तिमसम्म रहिरहनेछ। यो अनुभव, यो जुन कुरा मलाई राख्न दिनुभयो, जुन कुराहरू मैले आज बोल्न पाएँ, म खुसी छु। यो कुराहरू सदा अब एउटा भनौँ न अब तपाईँहरूले यो म मेरो आजको बात राखेकोमा मलाई सम्झिकन मेरो भनौँ न अघिको आत्मिक यात्राहरूको लागि मेरो जहाँ कहीँ यात्रा होस्, जहाँ रहौँ, प्रार्थना गरिदिनुहुन्छ भन्ने आशा राख्दछु र धन्यवाद।
धन्यवाद हुन्छ। हाम्रो लागि पनि प्रार्थना गरिदिनु होला।
जय मसीह।
तपाईँको लागि निरन्तर हामी प्रार्थना गर्नेछौँ।
हजुर
जहाँ रहौँ कन्ट्याक्टमा रहौँ, प्रभुले निश्चय पनि संसारमा शरीरमा नभेटे पनि हामी आत्मामा स्वर्गमा हामी
हजुर, पक्का।
जय मसीह सबैजनालाई।
भेट्नेछौँ है त ल।
हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।